तपाईँको परिवारलाई भन्नुहुन्छ तपाईँ नडराउ, यस्तो कुरामा चिन्तित नहो, खाने बस्ने लाउने परमेश्वरलाई सबै थाहा छ, प्रकृतिलाई हेर अनि त्यहाँबाट सिक। अनि मण्डलीलाई पनि त्यही भन्नु, मण्डली पनि एउटा बगाल हो। मण्डलीलाई भन्नुहुन्छ तिमीहरू किन चिन्तित हुन्छ, मण्डलीको पनि आफ्नै समस्या हुन्छ, आफ्नै योजना हुन्छ, मण्डलीका कति कुराहरू मिलाउनु पर्ने हुन्छ, समस्या समस्या। अनि भन्नुहुन्छ हे सानो बगाल नडराऊ, बसन्तलाई हेर, फेरि परमेश्वरलाई सम्झ, बसन्त ऋतुलाई प्रकृतिलाई हेर अनि परमेश्वरले के भन्नुभएको छ त्यो परमेश्वरको वचन फेरि आज सम्झ। अनि अब चाहिँ चिन्ता गर्न छोडिदेऊ। आज हामी कति चिन्तित छौँ। त्यो जब हामी चिन्ता गर्छौँ नि, चिन्ता भन्ने कुरा एकदमै नराम्रो। त्यो नेपालीमा उखान छ, चिन्ताले चितामा पुर्याउँछ भन्छ, साँच्चीकै हो यो। मान्छे धेरै चिन्ता गर्नु थाल्यो भने उसलाई खानु सुत्नु समय हुँदैन, दिमागै उल्टो चल्नु थाल्छ, नराम्रो नराम्रो सोच्नु थाल्छ चिन्ताले गर्दा। हुनु त यहाँ अघि बाइबलमा भनेको छ वचनमा, चिन्ता गरेर तिमीले कति आयु थप्न सक्छौ।
आफै गरेर भइहाल्यो।
हामीले त्यो फिक्री गर्दा गर्दा हुने त केही होइन, त्यो कुनै चेन्ज पनि हुँदैन त्यो सिचुएसनमा। अनि हामीले यस्तो चिन्ता फिक्री धेरै गर्नु हुँदैन। जब हामी अघि यो वचनमा लेखेको थियो यस्ता त अरू मानिसहरूले गर्छन् भनेको थियो, अनि आज हामी अरू मानिस होइन, परमेश्वरका मानिसहरू हौँ। अनि हामी परमेश्वरको मानिसहरू भएको कारणले हामीले यो चिन्ता फिक्री गर्नबाट अलिकति टाढा रहनुपर्छ अनि परमेश्वरमाथिको भरोसा राख्नुपर्छ। यहाँनिर चिन्ता फिक्री किन आउँछ भन्ने एउटा कारण पनि अघि पढ्दै गरेको पदमा आएको थियो, तपाईँले याद गर्नुभयो कि भएन? त्यहाँ परमेश्वरले भन्दै हुन्थ्यो किन चिन्ता आयो भन्दाखेरि त्यहाँ 28 पदमा आएको छ, ए अल्प 28 पद, ए अल्प विश्वासी हो, उहाँले तिमीहरूलाई झन् कति धेरै आभूषित गर्नुहुन्छ। अब यो एउटा चिन्ता फिक्री आउनुको कारण चाहिँ एउटा यहाँ दिएको छ, विश्वास थोरै भएको कारणले अल्प विश्वास भनेको छ। हामीसँग विश्वासै त छैन, कति थोरै विश्वास छ। अनि विश्वास नभएपछि कसरी जिउन सक्छौँ? परमेश्वरको माथि भरोसा छैन, परमेश्वरको वचनमाथि विश्वास छैन, सबै कुरा आफै गर्न खोज्छौँ, भरोसा छैन, अनि चिन्ता फिक्री। अनि आज फेरि हामीलाई परमेश्वरले यो बसन्त सम्मेलन अर्थात् बसन्त ऋतु, मलाई थाहा थिएन यो बसन्त ऋतुमा हामीले हेऱ्यौँ भने प्रकृतिमा पहिला पहिला भएका कुराहरू परमेश्वरले त्यो समयमा पनि त्यति बेलाका चेलाहरूलाई पनि परमेश्वरले प्रकृतिका कुरा देखाएर सम्झाउनु भयो। लिली फुलहरूलाई हेर, चराचुरुङ्गी हेर, अरू जनावर हेर, अरूको जीवन कस्तो छ, किन तिमीहरू मान्छे, हामी मान्छे चाहिँ मान्छेलाई हेर्छौँ, चराचुरुङ्गी हेर्दैनौँ। मेरो साथीले प्रगति गर्यो, मेरो उसले यस्तो गर्यो, अनि त्यहाँबाट चिन्ता सुरु हुन्छ। अस्ति एकजनाले एउटा कमेन्टमा लेखेको थियो, मैले 50,000 कमाउँदा मलाई चिन्ता भएन, जब मेरो साथीले 51,000 कमायो भनेको सुने अनि मलाई चिन्ता भयो। मान्छेलाई त्यहाँबाट सुरु हुन्छ है, अलिकति कम्पेयर त्यसरी सुरु भइहाल्छ। अरूको जीवन हेर्छौँ अनि हामी तुलना गर्छौँ अनि हामी चाहिँ एकदमै चिन्तित हुन थाल्छौँ। तर आज हामी त्यस्तो हुनु भएन। हामीलाई परमेश्वरले विभिन्न अवस्थामा राख्नु भएको छ, विभिन्न मौका दिनुभएको छ, अनि हामी यो अवस्थामा जुन अवस्थामा छौँ त्यसमै हामी धन्यवादी हुन सिक्नुपर्छ। तपाईँलाई थाहा छ त्यो एउटा रोमी पद देखाउनु परेन, दोस्रो कोरिन्थीमा म त्यो सन्दर्भ मात्रै भनिदिन्छु। दोस्रो कोरिन्थी 12 अध्यायमा त्यो पावलको जीवन हेऱ्यौँ भने त्यो पावल त्यति बेलाको समयमा अहिलेको हाम्रो फुल टाइम वर्कर्स जस्तो नि, मण्डलीको पुरा काम गर्ने, उहाँ मरिहत्ते गरेर अरू काम छोडेर परमेश्वरको काम गर्ने ती पावल, त्यो दोस्रो कोरिन्थी 12 अध्यायमा हामी हेर्छौँ। अनि त्यो पावललाई उनले त्यस्तो काम गर्दै जाँदा पनि उनलाई धेरै गाह्रो भएको कुराहरू आएको छ। अनि दोस्रो कोरिन्थी 12 अध्यायमा अनि त्यो पावलले पनि भन्छन् उनको जीवनमा त्यस्तो परमेश्वर सँगसँगै हिँड्थे, परमेश्वर सँगसँगै काम गर्थे, तर पनि उनको जीवनमा एउटा के थियो रोग, कसैले विभिन्न अड्कलबाजी लगाएका छन्, त्यो के रोग थियो उनलाई थाहा छैन, उनलाई एउटा रोगले जहिले सताइरहन्थ्यो अरे। अनि उनले त्यो भनेका छन्, मैले त्यो दोस्रो कोरिन्थी 12 को म त्यो पद पढिदिउँ, त्यो 8 पदमा त्यो रोग, अनि उनले यस्तो भनेका छन्, यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। अनि पावल जस्तो जो परमेश्वर सँगसँगै हिँड्ने मान्छे पनि त्यसरी सञ्चलले बस्न सकेनन्, जहिले ऐया आथा के थियो उनलाई, उनले यहाँ 3 पल्ट भने वा कतिचोटि अरू पनि धेरै प्रार्थना पनि गरेको थिए कि त्यत्रो प्रार्थना गरे सायद उनलाई निको हुनु पर्थ्यो नि, निको भएको यहाँ प्रसङ्ग छैन। तर उनलाई परमेश्वरले के आवाज दिनुभयो भने निको हुनुको सट्टा चाहिँ मेरो अनुग्रह मेरो दया चाहिँ तँसँग प्रशस्त छ, त्यो कुरा चाहिँ नबिर्सी भन्नुभयो अरे। अब त्यो अर्थबाट हामीले हेऱ्यौँ भने हामी चाहिँ किन दुखित हुन्छौँ भन्दाखेरि हाम्रोसँग सानो रोग लाग्यो भने हामी आत्तिँदो रहेछौँ, अलिकति अभाव घटी कमी भयो भने हामी आत्तिन्छौँ। अनि हामीले परमेश्वरको अनुग्रह चाहिँ बिर्सिन्छौँ, परमेश्वरको दया, परमेश्वरको उपकार हाम्रो जीवनमा यो बिर्सन्छौँ। हामी चाहिँ खालि त्यसकै पछि लाग्छौँ, यस्तो भयो आइया दुख्यो त्यसैमा। अनि परमेश्वरले आज पावललाई जुन कुरा भन्नुभयो हाम्रो जीवनमा पनि त्यो भन्न सक्नुहुन्छ। त्यही कुरा कि हाम्रो परमेश्वरको अनुग्रह चाहिँ, परमेश्वरको कृपा चाहिँ तिम्रो जीवनमा प्रशस्त छ। त्यही कृपा भएको कारणले त तिमी बाँचेका छौ, तिम्रो काम सफल भएको छ। त्यो अलिअलि त दुख्दै गर्छ, त्यो थोरै दुख्दैमा त्यसैपट्टि नलाग, त्यो कुरा भुलिदेऊ। अनि आज हामी आफ्नो आफ्नो पीडा छ, हामी सबै भन्न सक्दैनौँ। कसैलाई हुनसक्छ कामको अभाव छ, कोही वैवाहिक उमेरमा पुगेकाहरूलाई विवाहको सम्बन्धमा चिन्ता हुन्छ। अनि कतिलाई जागिरको, मैले अघि भने कामको विषयमा, व्यक्तिगत छोराछोरीको चिन्ता हुन्छ। यो चिन्ता भन्ने कुरा मान्छेको जीवनबाट कहिले पनि जाँदैन रहेछ, चलिरहन्छ। यो मानिलिउँ तपाईँले चिन्ता गर्नुहुन्छ, एउटा बालबच्चा जन्मिन्छ अनि त्यो बच्चा कसरी हुर्काउने त्यसको चिन्ता हुन्छ, कसरी पढाउने, बढ्दै जान्छ, ठुलो हुन्छ, के पढाउने, पढिसक्यो फेरि कस्तो काम गर्ने, फेरि कस्तो विवाह गर्ने, जोडा केटालाई केटी, केटीको केटाको त्यो अब प्रसङ्ग आउँछ, कस्तो विवाह गर्ने, फेरि चिन्ता। फेरि विवाह गरेपछि के हुन्छ भने विवाह गरेको एक वर्ष भएको छैन, लु फेरि सन्तान भएन भने फेरि अरूलाई फेरि अर्को तनाव सुरु हुन्छ फेरि। अनि फेरि एउटा सन्तान भयो भने अरूले भन्छ ए एउटा मात्रै हो भन्छ फेरि। त्यो तनाव, त्यो यो चिन्ता भन्ने कुरा कहिले पनि सिद्धिँदैन, गएको गएकै गएको गएकै। चिन्ताले चाहिँ मान्छेलाई कहिले पनि मुक्त गर्न सक्दैन। एउटा सानो दिदी बहिनी गफ गर्दै थिए अरे, अनि बहिनीले अलिक सानो भएकोले दिदीलाई सोधिछन्, दिदी त्यो ठुलो भएर दुलाहा पाउने भन्छ नि, के भनेको दुलाहा भन्दाखेरि त्यो दिदीले यसरी भन्नुभयो अरे, त्यो ठुलो भएपछि चाहिँ तिमी विवाह गरेर जानुपर्छ, अनि यदि तिमी असल चालचलनको क्यारेक्टरको भयो भने तिमीले असल दुलाहा पाउँछौ भन्यो बहिनीले। अनि दिदीले चाहिँ बहिनीलाई त्यसो भनिन् अरे, ठुलो चाहिँले सानोलाई। अनि सानोले चाहिँ त्यसो भए दिदी यदि मेरो चालचलन असल भएन भने के हुन्छ भनिन् अरे। अनि दिदीले भन्नुभयो अरे तिम्रो धेरै दुलाहा हुन्छन् भन्नुभयो। हो, त्यो असल दुलाहा दुलहीको लागि हामी कति चिन्ता गर्छौँ। अब हामी आज बसन्त सम्मेलनमा छौँ, हामीले एकचोटि प्रकृतिलाई हेरौँ। हे सानो बगाल, फेरि त्यही कुरामा दोहोऱ्याउँछु, चिन्तित नहो, फेरि प्रकृतिलाई हेर, तिम्रो चिन्ता छोड र परमेश्वरलाई सम्झ। त्यो अघि मैले एउटा कुरा भने, हाम्रो चिन्ता हुनेको कारण चाहिँ एउटा थोरै विश्वास कमी भएको कारणले रहेछ। अनि यो कुरामा एउटा दुईवटा म उदाहरण दिन्छु तपाईँलाई। त्यो प्रभु यीशुले जति रोगीहरूलाई निको पार्नुभयो नि, त्यहाँनिर त्यो प्रार्थना गरेको सन्दर्भहरू तपाईँले यसो जोड्नुहोस्, त्यहाँ हेर्नुहोस् त। त्यहाँ प्रार्थना गर्दा प्रभु यीशुले के भन्नुभयो भने नि, मैले प्रार्थना गरिदिएको छु अथवा परमेश्वरको शक्ति आयो र तिमी निको भयो भन्नुभएको छैन है। यसो हेर्नुभयो भने प्रभु यीशुले के भन्नुभएको छ भने त्यो एउटा 12 वर्षसम्म रगत बग्ने स्त्रीको प्रसङ्गमा पनि के भन्नुभयो भने त्यो स्त्रीको विश्वास के थियो भने मैले यी व्यक्तिलाई छुएँ भने मात्रै पनि निको हुन्छु। उसको विश्वास त्यस्तो थियो भित्रबाट, छुएँ भने पनि निको हुन्छु। अनि उसको विश्वास थियो, पछि साँच्चै नै उसले छुइन् अनि निको भइन्। त्यो दिदी चाहिँ, दिदी कि बहिनी थिइन्, मैले देखिनँ त्यही भएर भनेको। त्यहाँ विश्वासकै कुरा छ। त्यहाँ तपाईँको विश्वास दह्रो भएन भने केही पनि इच्छा हो नि त। परमेश्वरलाई थाहा छ नि तिम्रो इच्छा के छ, परमेश्वरलाई थाहा छ। अनि परमेश्वरले जान्दा जान्दा पनि जब हाम्रो असल इच्छा छ भने परमेश्वरले चाहिँ त्यो इच्छा पुरा गर्नुहुन्छ। अनि आज हाम्रो विश्वास दह्रो हुनु पर्यो। यदि हाम्रो विश्वास दह्रो छ भने चाहिँ हामीले यो चिन्ता फिक्रीबाट मुक्त हुन सक्छौँ। होइन भने फेरि घरमा गयो, आज हामी यहाँ बस्छौँ, वचनहरू सुन्छौँ, प्रार्थना गर्छौँ, फेरि घरमा जान्छौँ। घरमा जाने बित्तिकै डालो हेऱ्यो रित्तै, यता तेल हेऱ्यो तेल पनि आधी, चिया पकाउनु खोज्यो चियापत्ती हुँदैन, चिनी पनि सकिराखेको, कस्तो दिक्क लाग्छ। म पनि त्यस्तै हो, मलाई त्यस्तै परिस्थितिबाट हुर्केको मान्छे, मलाई पनि त्यो किचनमा सबै रित्तै लाग्यो, मलाई दिक्क लाग्छ। कमसेकम त्यो भाँडा, पानीकै भाँडामा भरि भएको मलाई सन्तोक लाग्छ। पानीको भाँडा भरि होस्, त्यो चामलको बोरा भरि होस्, चियापत्ती खाली नहोस्, मलाई विशेष गरी चियापत्ती र चिनी चाहिन्छ। अफिसबाट थाकेर आउन पहिला चिया चाहिन्छ, पहिला चियापत्ती र चिनी पहिला हेर्छु छ कि छैन भनेर। त्यो भरि भएको मनपर्छ। पहिला हामी एक समय विवाह गर्ने बित्तिकै श्रीमतीको काम बाहिर थियो लमजुङमा, अनि करिब एक वर्ष हामी छुट्टै बस्यौँ, एक म यता उनीहरू उता। अनि त्यति बेला मसँग सिलिन्डर दुईवटा मात्रै थियो, अनि एउटा सिलिन्डरले 6 महिना पुग्थ्यो, मलाई ढुक्क हुन्थ्यो। अनि दुईवटा सिलिन्डर भएपछि एक महिना एक वर्षलाई हुन्थ्यो। बिचमा जति आन्दोलन भए पनि मलाई केही नै फरक नपर्ने। अनि पछि हाम्रो सानो छोरी जन्मेपछि अनि फेरि उताको काम छोडेर हामी यता आयौँ। अनि त्यसरी अनि त्यो हामीलाई चिन्ता हुन्छ, अलिकति केही अभाव भयो भने दिक्क लाग्ने चिन्ता तर हुन्छ, यो स्वाभाविक हो। तर सकेसम्म हामीले परमेश्वरको अगाडि आएर त्यो चिन्ता फिक्री हामीले परमेश्वरमा राख्नु हुँदैन। जब हामी चिन्ता गर्न थाल्छौँ, हामी आफैले आफैलाई अर्कोतिर मोड्न सक्छौँ। एउटा कुरा सम्झिनुहोस् त, तपाईँहरू हामी भन्छौँ हामी परमेश्वरको जाति भन्छौँ, परमेश्वरलाई सँगसँगै हिँड्ने मान्छे भन्छौँ, परमेश्वरलाई बिहान बेलुका प्रार्थना गर्छौँ। त्यति हुँदा हुँदा पनि फेरि चिन्ता आउँछ, किन होला? तपाईँलाई म एउटा प्रसङ्ग यहाँ जोड्छु कि त्यो मत्ती 8 अध्यायको एउटा घटना छ। मत्ती 8 अध्यायमा त्यहाँनिर यीशु प्रभु एक दिन चेलाहरूसँग कतै जाँदै हुनुहुन्थ्यो। मत्ती 8 अध्यायमा 8:23 छ, तपाईँले हेर्नुभयो भने हुन्छ, नहेरे पनि हुन्छ। अनि त्यहाँ जाँदै गर्दाखेरि यीशु प्रभु त्यहाँ सँगै हुनुहुन्थ्यो, चेलाहरू पनि सँगै थिए। अनि जाँदा जाँदा भरे बिचमा पुग्दा आँधी आउँछ, अनि त्यो डुङ्गा त्यो बोट नै पल्टेला जस्तो हुन्छ, चेलाहरू आत्तिन्छन्। अनि यीशु प्रभुलाई बोलाएको छन्। अनि प्रभु यीशुले फेरि त्यहाँ पनि भन्नुभयो, ए अल्पविश्वासी, त्यति बेला पनि दोहोऱ्याउनु भएको छ, म यी तिमीहरू सँगसँगै छु र पनि के भएको तिमीहरू अल्पविश्वासी, थोरै विश्वास भएकोहरू, कमसेकम अलिक विश्वास डर भएको भए त आँधी आउने थिएन नि, उहाँले पनि त्यो भन्न खोज्नु भएको थियो होला। अनि त्यहाँनिर उहाँले फेरि बिउजनु भयो, फेरि आँधीलाई हकार्नु भयो, अनि फेरि शान्त भयो। अब हामीले आज प्रकृतिलाई जब सम्झन्छौँ, वसन्त ऋतुको फाइदा धेरै होला, तर यसको बेफाइदा पनि छ। वसन्त ऋतुमा जति यो प्रकृतिको सुन्दरताको हामी व्याख्या गर्छौँ, यी सबै कुरा छ, हुँदा हुँदा पनि यसको त्यो ड्रब्याक भन्छ, कति बेफाइदाहरू चाहिँ के छन् भने यो वसन्त ऋतुमा हावाहुरी धेरै चल्छ, अनि झुसिल किराहरू जताततै सलबलाउने यो समय पनि हो। हावाहुरीदेखि होसियारी हुनुपर्छ। अनि मैले अघि भने, जब हामी प्रकृतिलाई सम्झन्छौँ, परमेश्वरको वचनहरू आउँछ, तर हामीले होसियारी चाहिँ हुनुपर्दछ। यहाँ त्यो डुङ्गामा यात्रा गर्दै गर्ने चेलाहरूलाई पनि त्यो हावाहुरी आयो, तर्सियो उनीहरू। अनि आज हामी जब वसन्त ऋतुलाई हेर्छौँ, फेरि पुरै ढुक्क भएर चाहिँ बस्नु नहुने रहेछ। कोही कोही बेला हावाहुरी आउँछ, हामी परमेश्वर सँगसँगै हिँड्छौँ, हावाहुरी आउनु सक्छ, यो पोसिबल हो हाम्रो लाइफमा। हावाहुरी भनेको यस्तै चिन्ताहरू आइरहन्छन्, त्यो हावाहुरी चाहिँ हामीले फेरि त्यही विश्वासको आधारमा हामीले रोक्न सक्छौँ। यहाँ परमेश्वरले त्यति बेला भन्दै अल्पविश्वासीहरू त्यति बेला पनि भन्नुभयो, नत्र भने त्यो चेलाहरू आत्तिसकेका थिए, हाम फाल्नु खोज्थ्यो होला। अनि आज तपाईँ अनि मेरो विश्वास कस्तो छ? अनि आज परमेश्वरको यो जुन चाहिँ उहाँले दिनुभएको आजको यो वचन छ, हामी सम्झौँ कि परमेश्वरले चाहिँ हामीलाई भन्नुभएको छ सानो बगाल, हामी जस्तो सुकै बगालमा हौँ, चाहे ठुलो बगाल होस् सानो बगाल होस्, परमेश्वरको दृष्टिमा हामी सानै बगाल हौँ, जति नै ठुलो भए पनि। अनि हामी मण्डलीमा छौँ, परिवारमा छौँ, जहाँ छौँ, हामीलाई परमेश्वरको अनुग्रह प्रशस्त छ, त्यो पावललाई दिएको जस्तै। अनि हामी सानो सानो कुराहरू हुन्छ, त्यो चिन्ता फिक्री भइरहेको छ, तर यस्तो कुराहरूलाई हामीले अल्झिनु हुँदैन। यस्तो अनि प्रेजेन्टमा किन टेन्सन भएन, फ्युचर सम्झेर फेरि टेन्सन हुन्छ। अनि हामीले यो टेन्सन धेरै गाह्रो, यो चिन्ता भन्ने कुरा बाइबलमा यत्रो भनिएको छ, टेन्सन हट्दैन, जति भने पनि हट्दैन। तर हामीले सकेसम्म यसलाई चाहिँ यो तनावबाट हामीले अलग रहन सिक्नुपर्छ। आज फेरि हामीले प्रकृतिलाई सम्झौँ, परमेश्वरको वचनलाई सम्झौँ, अनि हामी तनावबाट अलग रहन सिकौँ। त्यो मैले अस्ति एउटा पत्रिकामा पढ्दै थिएँ, एकजना दिदीको गवाही लेखिएको रहेछ। त्यो दिदीले के लेख्नु भएको थियो भने, तपाईँ धेरैलाई थाहा होला, यो दक्षिण भारत चेन्नई, पहिला मद्रास भन्थ्यो, अहिले चेन्नई, त्यहाँ एउटा जिजस कल्स मिनिस्ट्री छ, यीशु बोलाता है भन्छ, उनीहरूको रेडियो टिभी प्रसारण हुन्छ, डाक्टर पावल दिनाकरन उहाँको परिवारले चलाउनुहुन्छ, त्यो ठुलो मिसन छ। अनि त्यहाँनिर तपाईँ धेरैलाई थाहा भएको हुनुपर्छ, टेलिभिजनहरू पनि आउँछ, प्रसारण हुन्छ। अनि त्यो एकदमै उहाँले गरेको प्रार्थना, हुन त हामी सबै विश्वाससहित प्रार्थना गर्नुपर्छ, तर कसै कसैलाई सायद परमेश्वरको यो गिफ्ट होला, उनीहरूले गरेको प्रार्थना धेरै सुनाइ हुन्छ। अनि त्यो प्रार्थना, त्यो प्रेयर टावर भनेर चलाउनुहुन्छ। अनि मलाई थाहा छ एकचोटि उहाँहरू सिक्किम आउनु भएको थियो, अनि त्यो सरकारलाई त्यो उहाँहरूको सुरक्षा मिलाउन यति हाहाकार भयो, यति भिड उहाँहरूको पछि भएको थियो त्यो स्टुडियोमा प्रोग्राम राख्दा पनि। अनि त्यो अस्ति एकजना पत्रिकामा मैले यसो पढेँ, अनि त्यो एकजना महिलाले त्यो गवाई के लेखेको रहेछन् भने त्यो धन्यवाद भनेर त्यो मिनिस्ट्रिजलाई एउटा चिठी लेखेको रहेछन्। अनि त्यो चिठीमा के लेखिएको थियो भने उनले चाहिँ 10 वर्ष अगाडि आफ्नो ज्वाइँको लागि असल जागिर होस् भनेर त्यहाँ प्रेयर रिक्वेस्ट पठाएको रहेछ। अनि त्यो 10 वर्ष अगाडि पठाएको रिक्वेस्ट पछि चाहिँ उनले त्यो धन्यवादमा चाहिँ लेखेको थिइन्, ज्वाइँको राम्रो, त्यो इङ्ग्लिसमा थियो ब्रदर इन ल भने, त्यो ज्वाइँको राम्रो जागिर अमेरिकन कम्पनीमा भएको कारणले तपाईँलाई प्रार्थनाको लागि धन्यवाद भनेर पठाएको रहेछन्। अनि मैले त्यो पढ्दाखेरि म पनि एकचोटि झसङ्ग भएँ, म कस्तो मान्छेको जात यस्तो। मैले पनि 15-20 वर्ष अगाडि त्यो इमेल गरेको थिएँ यस्तै विषय राखेर। अनि सायद मेरो पनि त्यो 15-20 वर्षमा सुनाइ त भएको रहेछ, मैले यसो बुझ्दै जाँदा मैले चाहिँ बिर्सेछु। मान्छेहरू यस्तो हुन्छन् क्या, अनि हामी के गर्छौँ भने हिँड्ने बेलामा, यात्रा गर्ने बेलामा के गर्छ, आजको यात्रालाई सुरक्षा दिनुहोस्, यस्तो जाँदैछौँ भन्छौँ, प्रार्थना गर्छौँ। जब त्यो यात्रा सकेर जुन ठाउँमा पुग्नुपर्ने पुग्छौँ, त्यहाँ गएपछि पहिला अरू कुरामा भुलिन्छौँ, वाइफाईको पासवर्ड चाहिन्छ अरे, कता चिया चाहिन्छ अरे, पहिला परमेश्वरलाई धन्यवाद भन्न बिर्सिन्छौँ। किनभने त्यत्रो सुरक्षाको लागि प्रार्थना गर्छौँ, पछि गएर चाहिँ बिर्सिन्छौँ। अनि मैले पनि त्यो दिदीको त्यो चिठी पढेँ, अनि मलाई पनि सम्झना भयो, मैले पनि धेरै वर्ष अगाडि त्यहाँ चिठी पठाएको थिएँ। त्यो इमेलहरू पठायो भने तुरन्त त्यहाँबाट रिप्लाई आउँछ। अनि यति मिठो त्यो पदहरू राखेर प्रार्थना गरेको, अनि कतिले चाहिँ त्यो फोटोसहित पठाउँदा रहेछन्। त्यो अहिले पनि छ त्यो मिनिस्ट्रिज, जिजस कल्स मिनिस्ट्रिज। अनि त्यो दिदीको त्यो गवाही सुनेपछि अनि मलाई पनि, मैले सम्झेँ, मैले धेरै वर्ष अगाडि पठाएको थिएँ। अनि जुन कुरा म त्यति बेला कलेज पढ्थेँ, अनि मैले एक दिन इमेलमा भनेको थिएँ, मलाई ठुलो जागिर चाहिँदैन, मलाई 20,000को जागिर भए हुन्छ, तर म आफ्नै मिनिस्ट्रीमा काम गर्नु पाऊँ भनेर मैले धेरैचोटि त्यो जति जति विषयहरू आउँथ्यो मैले त्यहाँ बाँड्थेँ, विवाहको लागि होस् कति विषयमा। सायद पछि गएर सम्झ्यो, हो यो त मेरो जीवनमा पनि पुरा भएको, मैले त कहिले पनि धन्यवाद भनेर पठाइनँ रहेछु, बिर्सेछु। अनि हामी चाहिँ बिर्सिन्छौँ। हामी परमेश्वरको अनुग्रह, अघि भन्थ्यो नि पावलको जीवनमा मेरो अनुग्रह चाहिँ तेरो लागि प्रशस्त छ भनेको थियो। अनि अनुग्रह भएको हुन्छ, हामी थाहा पाउँदैनौँ, धेरै राम्रो। अनि पछि बेङ्गलोरमा गएर एलएलएम ल विषय लिएर पढिन्, पढिसकेर काठमाडौँ आइन्। अनि एलएलएम गरेको थिइन्, अब झनै करिब 30 वर्ष उमेर पुगेको थियो होला, राम्रो जागिर पनि नभएको। उनी चाहिँ फेरि सानैदेखि परमेश्वरमा एकदमै धेरै भिजेको मान्छे, धेरै प्रार्थना गर्ने, फास्टिङ प्रेयर गर्ने। त्यो बहिनी पछि धेरै आत्तिन उनको भन्यो, त्यत्रो पढिसकेर पनि भनेको जस्तो जागिर छैन, विवाहको उमेर भइसक्यो, दुनियाँले सोध्छन् विवाह भएको छैन, अनि मान्छेलाई तनाव हुन्छ नि, अनि धेरै आत्तिएको थिइन्। अनि एउटा परमेश्वरको समय आउँछ क्या, अनि मैले त्यति बेला सम्झेँ। त्यो बहिनी पछि के भयो भने हुँदा हुँदा आत्तिएको पछि अमेरिकाको डिबी पऱ्यो, उता अमेरिका गएर डिबी परेपछि उता गइन्, अमेरिका गएपछि अनि यता दोलालघाटको एकजना श्रेष्ठ केटा रहेछ नि, ऊ पनि उतै बस्ने, उनीहरूसँग बिहा भयो। अहिले आनन्दको परिवार छ, अमेरिकामा बस्छन्। अनि मैले त्यो सम्झना के तपाईँहरूलाई किन गर्न खोजेको भने नि, त्यो हामी एउटा कोरस गाउँछौँ नि, समयमा उनको समयमा सब थोक सुन्दर हुन्छ। हामी आत्तिन्छौँ, परमेश्वरको समय हुन्छ। मैले अघि भने हामीले बसन्त ऋतु सधैँभरि खोजेर हुँदैन, बसन्त ऋतुको एउटा समय छ। अनि हाम्रो जीवनमा रोग होला, यस्तो कति अप्ठ्यारो अवस्थाहरू हुन्छ भने यस्तो काम हुँदैन, अभाव हुन्छ, कोही बेला 5 रुपियाँले पनि कति गाह्रो हुन्छ स्टुडेन्ट लाइफमा, मैले पनि भोगेको छु, तनाव हुन्छ, त्यति भए पनि एउटा केही गर्जो टर्थ्यो भन्ने हुन्छ। अनि हामी यदि अघिको जस्तै सन्दर्भ हेऱ्यौँ भने यदि हामीसँग दह्रो विश्वास छ भने परमेश्वरले निश्चय पनि तपाईँहरूलाई त्यो आशिषमा पुर्याउनुहुन्छ। समयमा परमेश्वरको समय, त परमेश्वरको समय चाहिँ पर्खिनुपर्छ। हामी त्यो आत्तिन्छौँ विवाहको समयको लिएर, जागिरको समय, परिवारको समय, कति कुराहरू मिलेको हुँदैन, आत्तिन्छौँ। तर जब हामी परमेश्वरलाई अगाडि लगाउँछौँ, परमेश्वरलाई अगाडि लगाएर हिँड्न थाल्यो भने त्यो बाटोहरू आफै सोझो बाटो अलिकति हलुङ हामीलाई महसुस हुन्छ। अनि आज हामीले परमेश्वरलाई सम्झौँ र हाम्रो सबै योजनाहरूमा परमेश्वरलाई राखेर हामीले प्रार्थना।